ल साथीहरू नमस्कार। चाणक्य एकाडेमीको तर्फबाट यो हाम्रो सदाझै यो दिउँसोको 4 बजेको कार्यक्रम, फेसबुक लाइभ कार्यक्रम क्वाड सेसन है, क्वेसन एन्सर डिस्कसन फोरममा यहाँहरूलाई स्वागत छ। र साथीहरू अहिले अब विज्ञापन धेरै, अब धेरै साथीहरूले यहाँ धेरै किसिमका जिज्ञासाहरू राखिरहनु भएको छ, धेरै साथीहरूले धेरै किसिमको क्वेसनहरू गरिरहनु भएको छ र अहिले जवानको सन्दर्भमा विभिन्न किसिमका सोधपुछहरू भइराखेको सन्दर्भमा या अहिले तपाईँलाई हाम्रो यो विषयलाई पहिला हामी यो रेगुलर हामी जुन एउटा कार्यक्रम छ जीके फर अल भन्ने कार्यक्रम क्वाड सेसनको हिसाबले हामीले राखेका छौँ। त्योभन्दा अगाडि हाम्रो छोटो यी कार्यक्रमहरूको बारेमा तपाईँहरूका थप जिज्ञासाहरू अहिले जवानका खुलिराखेका अब कमान्डो क्लासको हिसाबमा जाने सन्दर्भमा अब हामी 17 गतेको गेट उसमा 17 गतेको टाइम फ्रेममा हामी बसिराखेका छौँ र त्यो टाइम फ्रेमभित्र कसरी अब तयारी गर्ने, के छ यसको व्यवस्था अनि धेरैले सोधिराखेको अवस्थामा त्यो जिज्ञासाहरू मेटाउने हिसाबले चाहिँ हाम्रो चाणक्य एकाडेमीको तर्फबाट हाम्रो चाणक्य एकाडेमीको रेशम सर आएर तपाईँहरूलाई थप केही जानकारी गराउनुहुन्छ। त्यसपछि म फेरि तपाईँहरूसँग फेरि म सदाको कार्यक्रममा जोडिन्छु। रेशम सर, म हजुरले यो आजको यो धेरैको जिज्ञासा आइराखेको हिसाबमा अब यिनीहरू यो 17 गतेको छ, अब धेरै साथीहरूलाई बिचरा बाध्यतै हो, अब मेडिकलमा के हुन्छ भन्ने थियो, हुँदाहुँदै ठ्याक्क अब एक महिना पनि टाइम छैन, धेरैले अब कसरी गर्ने सर, के गर्ने भनेर धेरै जिज्ञासा आइराखेको छ। र अब हामी कसरी यसलाई चाहिँ उहाँहरूको जिज्ञासालाई पनि उहाँहरूलाई एउटा त्यो यो 18 गतेको टाइम फ्रेम, 17 गतेको टाइम फ्रेममा अत्यन्तै सहज तरिकाले उहाँहरूलाई कसरी निकास दिन सकिन्छ त्यो विषयमा हजुरले छोटो राखिदिनु पर्ला। त्यसपछि म फेरि मेरो आफ्नो सदाझैँको कार्यक्रम छँदैछ।
धन्यवाद यादव सर। सबैजना भाइ बहिनीहरूलाई एकदमै न्यानो न्यानो स्वागत छ। म रेशम पराजुली, गुडुली पब्लिकेसनको जवानको सबभन्दा पहिलो बुक लेखेको थिएँ। अहिलेसम्म पनि त्यही बुकहरू चाहिँ तपाईँहरूले मार्केटमा पाउनुहुन्छ। तपाईँले मलाई व्यक्तिगत रूपमा चिन्नु भएको छैन भने गुडुली पब्लिकेसनको किताबबाट चिन्नुहुन्छ। सर त्यो किताब पनि यस्तो पाउँछ सर? सर त्यो किताब पनि पाऊँ, भाइ बहिनीहरूलाई देखाइदिउँला। हामीले हिजो भनेको थियौँ अब कमान्डो कोर्स असैको लागि, के अरे जवानको लागि, असैको त पहिला भइसकेको छ, जवानको लागि अब माघ 17मा जाँच हुँदा बित्तिकै तपाईँहरू 22-23 दिनको मात्रै अब क्लास हुन्छ। त्यो क्लासलाई हामीले एकदमै घनीभूत रूपमा हामी अगाडि बढाउनको लागि चाहिँ हामी अगाडि बढेका छौँ। अब यो यसको राइटर पनि म हो, यहाँहरूले देख्नु भएको छ होला, गुडुली पब्लिकेसनबाट प्रकाशित हुने म पूर्व डिएसपी रेशम पराजुली, अहिले पूर्व डिएसपी हाम्रो यादव राज उप्रेती सर र हामीले चाहिँ यो चाहिँ लेखेका हौँ। र हरेक दिन हाम्रो चाहिँ 1.5 महिना भइसक्यो क्वाड सेसन, खालि अझै चाहिँ बढी फोकस प्रहरी जवानलाई दूर दराजबाट तपाईँहरू हुनुहुन्छ, हामीले यहाँ बसेर के सेवा गर्न सक्छौँ भनेर हरेक दिन 3 बजेदेखि 4 बजे गरेर अहिले तपाईँहरूको सल्लाह सुझाव अनुसार 4 बजेबाट हामी सुरु गरेका छौँ। Quad session, question answer session भनेर हामीले ल्याइराखेका छौँ। तपाईँहरू हामीसँग आबद्ध भइराख्नु भएको छ, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब रह्यो हाम्रो चाहिँ यो क्लासको चाहिँ सहभागीलाई को कुराहरूमा सैन्य तथा जवानको चाहिँ हामीले कमान्डो क्लास सुरु गरिसकेका छौँ। तपाईँहरूलाई कुनै छ भने भन्नुहोला। ल कुँवर साहब हाम्रो चाणक्य एकाडेमीको बहिनी, अत्यन्तै मेहनती बहिनी, अस्ति भर्खरै 1-1.5 महिना भयो रिजल्ट निक्लेको, 2082 सालको टप पोजिसनमा आउनुभयो, 81 सालमा जाँच भयो, 82 सालमा निक्ल्यो। अस्मिता विक बहिनी टप वानमा। चाणक्य कमजोर तरिकाले प्रस्तुत हुँदैन, गरेपछि दमदार गर्छ। किन भन्दा हामीले चाहिँ यही प्रहरी सेवामा लामो समय बिताएर यहाँहरू समक्ष आएको हुनाले हाम्रो पढाइमा अलिकति फरक छ, अलि भौगोलिक रूपमा अलिक टाढा छौँ, आवाजहरू कहिले केही समस्याहरू पर्न सक्छ। अन्यथा तपाईँ यहाँ फिजिकल रूपमा जो जो हामीले हेर्नु भएको छ यहाँ डाइरेक्टै आएपछि अब फिजिकलमा पनि हामी पैसा घटाएर 4000 रुपियाँ छ भने अनलाइनमा पनि 2000मा कमान्डो कोर्स सुरु गर्छौँ। भोलि जाँच छ भन्ने बेलासम्म आजसम्म तपाईँलाई हामी गाइड गर्छौँ र दिनमा 4-4वटा क्लासहरू हामीले रन गर्छौँ विज्ञ व्यक्तिबाट। यो किताबको नै भइ नै हाल्यो, मैले धेरै भनिनँ। अब यो चाहिँ किन चाणक्य भन्ने कुरा भयो। अब तपाईँहरूलाई थाहा छ प्रहरी जवानको माग सङ्ख्या 1553 हो। मेडिकलसम्म जाँदाखेरि अहिले त थोरै नै हो, 13,963 जना चाहिँ जानुभएको छ। त्यसमा 1553मा तपाईँहरू अटाउनु पर्ने छ। त्यसैले प्रेसर छ। तपाईँलाई लागेको थियो 1-1.5 महिना पाइन्छ कि भन्ने, तर मैले भेरी बिगिनिङबाट भन्दै आएको थिएँ पाइँदैन, लोकसेवाले त्यही हो, 3 हप्ता अगाडि सूचना गर्छ भन्ने कुरा हो। पुरानो अनुभवबाट यहाँहरूले त्यो थाहा नै पाइसक्नुभयो। 3 हप्ताकै आएर सेरोफेरोमा तपाईँको परीक्षा हुँदैछ। यो पनि धेरै नै हो, टाइम छ, तपाईँ अहोरात्र खटिनुपर्छ। हामीले 4-4वटा चाहिँ 3-3वटादेखि 4वटासम्म हामीले के गरेका छौँ, क्लासहरू सञ्चालन गरेका छौँ उत्कृष्ट ढङ्गले। ल अब यति भइसक्दाखेरि अब यहाँ धेरै त छैन। नेपाली रचनाको लागि 20 नम्बर तपाईँको छ, अङ्ग्रेजीको लागि 15 नम्बर, पछि म पनि यसो कभर गर्नेछु। गणितको लागि 25 नम्बर सबैभन्दा बढी, सामान्य ज्ञानमा प्रहरी सेवा र बौद्धिक परीक्षा गरेर 40 अङ्कको हो। यहीँनिर हामी चाहिँ हरेक दिन चाहिँ तपाईँहरूलाई क्वाड सेसन, यही सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा। हुन त जिके यसलाई र उसलाई भन्ने हुन्न, तर बढी माया हामीले केमा गरेका छौँ भन्दा जवानलाई गरेका छौँ। त्यो हिसाबले हामी टार्गेटमा गरेका छौँ है। धेरै हाई लेभलको छैन, जाँचमा ट्याक्कै सोध्ने खालको हामीले गरेका छौँ। त्यस कारणले हामी चाहिँ अलिकति अब्बलै हिसाबले अगाडि बढेका छौँ। तपाईँहरू आउनुहोला। अब पैसाको हकमा त धेरै तपाईँले तिर्नु पर्दैन। तपाईँलाई चाहिँ जम्मा अनलाइनको लागि अनलाइनमा तपाईँले 2000 तिर पुग्छ। अब कमान्डो कोर्स स्पिडमा हुन्छ, पुरै चाहिँ 2-3 पल्ट फेरि चाहिँ के हुन्छ, दोहोरिन्छ। र फिजिकल भौतिक रूपमा भौतिक क्लासको लागि रु 4000 मात्रै। ल यसरी चाहिँ हामीले तपाईँहरूलाई चाहिँ एकदमै सहजीकरण गरेका छौँ। यो 7500को कोर्स हैन हामीले यतिसम्म चाहिँ गरेका छौँ। दूर दराजका साथीहरूलाई पनि सहिलो हुन्छ। हामीले चाहिँ स्ट्यान्डर्ड सरहरू लिएर आउँछौँ, जस्तो आइक्यूको बिहान हेर्नुभयो तपाईँले, महँगै सर, सामान्य सरको हिसाबमा छैन, असै पढाउने, इन्सपेक्टर पढाउने, क्याडेट पढाउने सर ल्याउनु पर्ने हुन्छ। यहाँहरूले दिएको त दिनमा 4 पिरियड छ, एकैजनाले लिएर जानुहुन्छ 4000। त्यस कारणले गर्दा तपाईँलाई चाहिँ कुनै गाह्रो छैन। एउटा कुखुरा भाले बेचेर भयो भने पढ्ने हो, यति अवसर छ तपाईँलाई घर बसेर यहीँ आए जस्तै गरेर हामी अनलाइनमा हामी मेटेरियलहरू पठाउँछौँ, जाँच लिन्छौँ र तपाईँ यो हिसाबले तपाईँ लाग्नुहोला भनेर चाहिँ मैले भन्न चाहेँ है। ल अरू केही छ सोधाइ भने तपाईँहरूले यहाँ देख्नुहोला, म्यामले जवाफ दिनुहुन्छ। कोर्सहरू सबै मिलाएको छ, अलिक गाह्रो गाह्रो छ, नमुना प्रश्नहरू नै हामी देखाएका छौँ। अब एभरेजमा के हो त ओरिएन्टेसन भनेको, कोर्स तपाईँले हेरिसक्नु भएको छ, तपाईँले दौडदेखि लिएर शारीरिक परिश्रमदेखि लिएर सम्पूर्ण पास गरेर यो चरणमा आइपुग्नु भएको छ। अब बेसिक हिसाबले हामी सिकाउनु जरुरी छैन। तसर्थ म के भन्छु भने कोर्सको 100 नम्बरमा आधारित भएर हामी चाहिँ जाँचहरू लिने, फाइनलमा 7 साइकलको लगातार 7 दिन हामीले चाहिँ तपाईँको जाँच लिने, जाँच लिएर तपाईँलाई जानकारी गराउने गर्छौँ, रिजल्टहरू प्रस्तुत गर्छौँ, फिडब्याक दिन्छौँ। र हाम्रो चाहिँ समय अभावले कारणले बिहान 8 बजेदेखि 12 बजेसम्म अनलाइन क्लास हुन्छ। साथीहरू थुप्रैले साँझ भइदिए हुँदो भन्ने कुरा भएको छ। साँझ भइराखेको इन्सपेक्टरको छुट्टै, असैको छुट्टै होइन, त्यसैबाट चाहिँ सशस्त्रको छुट्टै छ। त्यस कारण हामीले चाहिँ प्लेटफर्म चाहिँ कि 8 देखि 12 मात्रै हामीले थियो, त्यसैमा हामीले चाहिँ तपाईँलाई सहजीकरण गर्दै आएका छौँ। पढ्नुहुन्छ भने तपाईँ अब यहाँ धेरै ढिला नगरिकन तपाईँले हाम्रो चाहिँ एकाडेमीको नम्बर मैले यहाँ लेखिदिन्छु, 01 416 80 60मा फोन गर्नुहोला, अथवा मोबाइल गर्नुभयो भने 98 42 7 793 753 793 753 है, 793 753मा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। अलिकति तपाईँले आफै पढेर नहुने होइन, त्यो हौवा पनि दिन खोजे होइन, हामीले पढेर हुन्छ, तर हामी सिस्टमेटिक ढङ्गले, परीक्षाको ढङ्गले र विगतमा आएका प्रश्नहरूलाई हेरेर, तपाईँहरूको स्तर हेरेर हामीले चाहिँ क्लासहरू लिने हुनाले तपाईँलाई बढी फुलफिलै हुन्छ, धेरै पैसा पनि तिर्नुपर्ने अवस्था केही पनि छैन। त्यस कारणले गर्दा म यति कुरा राख्दै तपाईँहरूलाई कुनै चाहिँ सुझाव छ, सल्लाह छ र जानकारी थप छ भने चाणक्य एकाडेमीको 01 4168060मा र ल्यान्डलाइन र 98 442 793 753को मोबाइल नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ र यहाँले चाहिँ बुझ्न सक्नुहुन्छ। हामी धेरै प्रचार प्रसार भन्दा पनि हामीले चाहिँ आफ्नो गतिविधिहरू बिस्तारै अगाडि बढाएका छौँ, रिजल्टमुखी भएर हामी बढाएका छौँ। त्यस कारणले गर्दा यति नै अहिलेलाई म भन्छु। यादव सर अब आएर तपाईँको चाहिँ प्रेजेन्टेसन गरिहाल्नुहुन्छ। क्वाड सेसन, क्वेसन आन्सर सेसनमा खास गरेर चाहिँ बढी फोकस भनेकै हाम्रो जवान भाइ बहिनीको लागि भएको हुनाले तपाईँ नछोडिकन लिनुहोला। अझै हामीले 15-20वटा चाहिँ यो क्वाड सेसन चलाउँछौँ। दिनमा 20-25वटा नयाँ कानुनहरू के अरे जिकेहरू जान्नुभयो भने तपाईँ पर्फेक्ट हुनुहुन्छ। बेस्ट अफ लक, तपाईँहरूलाई शुभकामना छ। अहिले यहाँ क्वाडमा सर आउनुहुन्छ र आफ्नो गतिविधि बढाउनुहुन्छ। त्यति भन्दै यहाँहरूकोबाट म बिदा हुन्छु र थप कुराहरू चाहिएमा यहाँले फेरि पनि यो वालमा भएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, नमस्ते।
ल नमस्कार साथीहरू, अलिकति धैर्यता पनि राख्नु पर्यो होइन, प्रश्न गर्नु पर्यो, गफ बढी भयो भन्ने जस्तो तपाईँहरूलाई लाग्यो भनेदेखि त अब जबरजस्ती बस्ने कुराहरू पनि होइन होइन। अलिअलि अब केही सूचनामूलक धेरै साथीहरूले यहाँ सोधिराखेका हुन्छन्। तपाईँ एउटा व्यक्तिको भन्दाखेरि पनि अरूले पनि जानकारी मागेको हिसाबले समग्रमा हामीले भनेको होइन। अब कपिलजीलाई त्यस्तो लाग्छ भनेदेखि त तपाईँले आफ्नो हिसाबले गर्दाखेरि पनि हुन्छ होइन। यहाँ धेरै साथीहरूलाई हामीले सूचना दिनुपर्ने हुन्छ, त्यो हिसाबले बढी भयो भनेर त्यसरी कमेन्ट गर्ने त्यति उपयुक्त होइन। यो किनभने यो इन्स्टिच्युटमा धेरै कुराहरू आइराखेको हुन्छ, अब धेरै कुराहरूलाई समग्र रूपमा सम्बोधन गर्ने विषयहरू हो, अन्यथा नलिनु होला। एसआईको कति फी छ भन्नुभएको छ चन्दन कुमार गुप्ताजीले। एसआईको 13,000 छ भौतिकमा, अनलाइनमा अहिले 5,000 छ। म अहिले त्यो आउँछु पछि। मिलन बस्तलाजीले नमस्ते गुरु भन्नुभएको छ। सन्य गिरीले पनि नमस्ते सर भन्नुभएको छ। आशी अनिसजीले पनि नमस्ते भन्नुभएको छ र सबै साथीहरूलाई नमस्ते। साथीहरूको ल ल सबै साथीहरूलाई नमस्कार है। अब यो अघि रेशम सरले अब यो हामीलाई यो साथीहरूलाई अब हामी विषयवस्तु पस्किने नि हो, यही भएर हामी 2 महिनादेखि लागिराखेका छौँ। 2 महिना हामी कन्टिन्यू लागिराखेका छौँ। अब कति एक दुईजना साथीहरूलाई 2 मिनट पनि यहाँ बस्नलाई सुन्नलाई पनि अलिकति भयो भनेदेखि त्यसलाई नलिनु होला, कमसेकम अन्यथा नलिनु, किनभने तपाईँले नसुन्ने भन्ने आफ्नो ठाउँमा होला। यो चाहिँ धेरै साथीहरूले हामीलाई वाट्सएपमा मेसेज गरिरहेकोले हामीले समग्र रूपमा भनेको। ल अब हामी आज अब सदा चाहिँ हामी अरू उसमा अगाडि जान्छौँ। सन्तोष कुमार महतोजी, यो चाहिँ चाणक्य एकाडेमी, यो तपाईँको यो चाणक्य एकाडेमी काठमाडौँ पुतली सडकमा रहेको छ र यो विशेष गरी तपाईँको यो सुरक्षा निकायको तयारी गर्ने ऊ हो। यो चाहिँ अब चाणक्य यो चाहिँ सुरक्षा निकायको मात्र तयारी गर्ने रिटायर्ड पुलिस अफसरहरूबाट सञ्चालन गरिएको यो इन्स्टिच्युट हो। मैले साथीलाई सन्तोषजीले के को क्लास हो भन्ने सन्दर्भमा मैले यहाँ जोडेँ। ल आउँदैछ है साथी, एकैछिन, अलिकति लामो स्लाइड भएको यो। अब अस्ति हामीले यो फिजिकल क्लासका स्टुडेन्टहरूलाई पनि राखेको हिसाबले यहाँनिर। ल, अब हामी प्रश्नमा प्रवेश गरौँ है। हामी अब आज चाहिँ राष्ट्रिय निकुञ्ज, हावापानी, वन जङ्गल, पर्यटकीय स्थल सँगसँगै अरू प्रहरीकासँग सम्बन्धित पनि राखेका छौँ। सपना श्रेष्ठजी गुड आफ्टरनुन भन्नुभएको छ। गुड आफ्टरनुन सपनाजी, हाम्रो पुरानो चेली। लक्ष्मी बस्नेतजी हेलो सर भन्नुभएको छ। लक्ष्मी बस्नेतजी नमस्कार। मिलनजीले नमस्ते गुरु भन्नुभएको छ। नमस्ते मिलनजी। ल, अब हामी प्रश्नमा जाउँ। नेपाल प्रहरी इन्टरपोलमा कुन प्रहरी महानिरीक्षकको पालामा सदस्यता प्राप्त गरेको है? नेपाल प्रहरीले इन्टरपोलको सदस्यता प्राप्त गरेको 1967मा होइन, सन् 1967मा या 2024मा। यो विशेष गरी प्रहरीसँग सम्बन्धित पनि भयो। इन जेनरल यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रहरीहरूको चाहिँ अम्ब्रेला अर्गनाइजेसन हो होइन। त्यो हिसाबले नेपाल प्रहरी पनि यसको सदस्य, सयौँ सदस्य राष्ट्रको रूपमा भएको थियो। र कुन आइजिपीको पालामा भएको हो? ल, सुषमाजीले नमस्ते सर भन्नुभएको छ। नमस्ते सुषमाजी। प्यारा चेला चेलीहरूलाई चाणक्यको तर्फबाट। अब दिलबहादुर लामा, खड्गजित बराल, रोमबहादुर थापा, मोतीलाल बोहरा। ल, बाबु विश्वकर्माजीले सर परीक्षा सार्ने कुरा भइरहेछ त। अब परीक्षा सार्ने त्यो तपाईँ टेन्सन नलिनु, हिजो निस्केको रिट उसले गर्दाखेरि अब सर्छ भनेर यो हल्लाको पछि नलागौँ, हामी तयारीमा चाहिँ लागौँ है। अब कसले के हल्ला गर्छ भनेर त्यो चाहिँ तपाईँको यहाँ हल्ला बजारमा धेरै आउँछ। हाई सर भन्नुभएको छ अविरलजीले, अविरलजीलाई पनि स्वागत छ है। ल ल साथीहरू, ल प्रश्न नम्बर अब हामी फटाफट कमेन्टमा जाउँ त। एकको ल, अनि अशेषजीले खाता खोल्नु भएको छ, ब्रोकन हार्टजीले पनि खाता खोल्नुभयो, लक्ष्मी बस्नेतजीले नि गर्नुभयो। ल फटाफट जाउँ त एकको। लोकसेवा आयोगले भर्खरै सूचना राखेको छ, जानकारी गराइदिनुहोस् न है सर, राखेको छ, जानकारी गराइदिनुहोस् न भनेर भन्नुभएको छ। हुन्छ, हामी यो गर्छौँ है दिपेन्द्रजी, त्यो हेरेर तपाईँहरूलाई अपडेट गराउँछौँ। ल ल, एकको गर्दै हुनुहुन्छ। ल है, उहाँको रोमबहादुर थापा आइजिपीको कार्यकालमा हालै हुन लागेको मध्यावधि निर्वाचन कहिले हुँदैछ? अहिले यो जेनजीको पछि सरकार विघटन भएर चाहिँ मध्यावधि चुनावमा गएको छ र यो चाहिँ कहिले हुँदैछ? फागुन 12, फागुन 14, फागुन 22, फागुन 21। ल दुईको कमेन्ट गर्दै गर्नु त। ल कपिलजीले खाता खोल्नु भएको छ। ल लक्ष्मी कटवालजीले नि हेलो सर भन्नुभएको छ, लक्ष्मीजीलाई स्वागत छ चाणक्यको यो क्वाड सेसनमा। ल यो धेरै साथीहरूलाई थाहा नै छैन। ल फागुन 21। ल अब 3 नम्बरकोमा जाउँ त। नेपालमा मध्यवर्ती क्षेत्र कतिवटा रहेको छ? 10वटा, 11वटा, 12वटा, 13वटा। डी नम्बरकोमा जाउँ त। राम खातीजी पनि आउनु भएको छ। ल 3 नम्बरकोमा मध्यवर्ती क्षेत्र कतिवटा रहेको छ नेपालमा मध्यवर्ती क्षेत्र? ल दुईकै आउँदैछ साथीहरूको है। ल 3कोमा पनि जाउँ फटाफट। अब आज अलिकति अब समय पनि घर्किसकेको छ। 13वटा है। ल 4मा मनास्लो संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? ताप्लेजुङ, गोर्खा, डोल्पा, मुगु। अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लो संरक्षण क्षेत्र होइन, यस्ता सम्बन्धित अब उसको चाहिँ संरक्षण, त्यसको कन्जर्भेसन गर्ने हिसाबले राखिराखेको छ। ल 4को मनास्लो संरक्षण क्षेत्र 4 नम्बरको।
ल फटाफट गरौँ साथी, फटाफट। एकचोटि लोकसेवाको वेबसाइटमा हेर्नु त त्यो परीक्षाहरू केही स्थगित के भनेको छ र? तपाईँहरूको हेलो हेलो आइराखेको छ अहिले? आछ म्याम त्यहाँ? ल ल यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज है साथी हो, 6 नम्बरको। अब 7 नम्बरमा यसमा जाउँ त। आवाज आछ कि छैन ल भन्नुहोस् त। सर साउन्ड आयो अब। ल धन्यवाद साथीहरूले म सजग गराइदिनु भयो। कहिलेकाहीँ म बोलिराखेको हुन्छ, अब यो कहिलेकाहीँ त्यहाँ टेक्निकल प्रब्लम परेर त्यस्तो हुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूले यता सजग गराइदिनु भएकोमा। संरक्षित घस्रने वन्यजन्तुमा 3वटा वन्यजन्तु छन् भने तलका मध्ये कुन होइन? रातो कछुवा, सुनगोरो, घडियाल गोही र अजिङ्गर। यो रेप्टाइल भन्छ होइन, रेप्टाइल, यो रेप्टाइल संरक्षित घस्रने वन्यजन्तुमा रातो कछुवा, सुनगोरो, घडियाल गोही र अजिङ्गर कुन चाहिँ हो? यो ए नम्बरको है। ल अब हामी 8 नम्बरमा जाउँ। आज हामी अलि फटाफट जानुपर्ने छ। संरक्षित चराचुरुङ्गीमा कतिवटा चराचुरुङ्गीहरूलाई राखिएको छ? 6वटा, 11वटा, 9वटा र 15वटा। 8को यो अब आज अलिकति राष्ट्रिय निकुञ्जसम्म सम्बन्धित पनि अलिकति बढी छ है।
ल साथीहरू 8 को गरौँ त। विनिता नाथजीले खाता खोल्नु भएको छ। ल साथीहरूको आइराखेको छ, फटाफट जाउँ। ल तपाईँहरूले गर्ने पनि गर्दै गर्नु होला है। अब 9 नम्बरको साथीहरू, यो तपाईँहरूको अनुकूलको समयमा यहाँ तल ऊ पनि राखिदिएको छ है, एन्सर सिट पनि राखिदिएको छ। पछि आउने साथीहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। ल, नेपालको राष्ट्रिय निकुञ्ज सबभन्दा पश्चिममा रहेको राष्ट्रिय निकुञ्ज शुक्लाफाँट हो भने सबभन्दा पूर्वमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी, नागार्जुन, पर्सा, मकालु, वरुण र लाङटाङ। ल 9 नम्बरको सर भिडियोहरू युट्युबमा किन राख्नु हुँदैन सर भनेको छ। कृष्ण चाहिँ राख्या होला, एकचोटि हेर्नुहोस् त। म यहाँ अस्तिको यहाँ म्यामलाई म भनिदिन्छु है, अस्तिको राखेको छ युट्युबमा, यही फेसबुक लाइभमा अपडेट भइराखेको छ, अपलोड भइराखेको छ है। म्यामले आफ्नो व्यस्तताको ढिलो भयो भनेदेखि पनि अपलोड भइराखेको छ, हेर्नु होला। ल 8को 9को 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 पनि गरौँ साथी हो फटाफट। ल यो चाहिँ मकालु वरुण हो है साथी हो, मकालु वरुण पूर्वमा, सबैभन्दा पूर्वमा रहेको मकालु वरुण। बसन्तपुर दरबार क्षेत्र कुन जिल्लामा पर्दछ है? अब यो चाहिँ ल हेरौँला है त कृष्णजी, धन्यवाद, त्यहाँ तपाईँलाई उ गरौँला है। काठमाडौँ, ललितपुर, भक्तपुर माथिका कुनै पनि होइन। ल म गएँ है त। यो चाहिँ काठमाडौँ भयो, काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, ललितपुर दरबार स्क्वायर, तिनटै जिल्लाको उसमा चाहिँ यो दरबार क्षेत्र स्क्वायर भनेर राखिएको छ है। यो चाहिँ बसन्तपुर चाहिँ काठमाडौँ दरबार स्क्वायरमा पर्छ। नेपालमा कति प्रकारका हावापानी पाइन्छ? 5, 4, 3, 2। 11को 10को आउँदैछ साथीहरूको। ल फटाफट। कति प्रकारका? ए नम्बर है, 5 प्रकारको। वन्य वन पनि त्यो हावापानी त्यो यो 5 प्रकार। समुद्र सतहदेखि 1200 मिटरको उचाइसम्म पाइने हावापानी कुन हो? फटाफट जाउँ, फटाफट। ल 12को अब अझ अलिकति स्पिड बढाउनु पर्यो। समुद्र सतहदेखि 1200 मिटरको उचाइसम्म पाइने हावापानी कुन हो? लेकाली, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, उष्ण मनसुनी। डी नम्बरको है त। कुन वन सम्पदा विशेष गरी घाँसे मैदान र जडीबुटीहरू, कुन वन सम्पदा विशेष गरी घाँसे मैदान र जडीबुटीहरू पाइन्छ? लेकाली वन, समशीतोष्ण वन, टुन्ड्रा हिमाली क्षेत्र, समशीतोष्ण पतझर वन। 13को विशेष गरी घाँसे मैदान र जडीबुटीहरू पाइन्छ। अझ साथीहरूलाई नै हम्मे हम्मे परिराखेको छ है, छिटो छिटो दौडिँदाखेरि। ल लेकाली वन है त। गुल्मी जिल्ला कुन खेतीको लागि प्रसिद्ध छ? अदुवा, अलैँची, चिया, कफी। ल त साथी हो 14 नम्बरको। आज म साथीहरू सँगसँगै दौडिराखेको छु है। सधैँ साथीहरू अगाडि हुनुहुन्थ्यो, आज म पनि सँगसँगै आइराखेको छु समयले गर्दा। 14 13को नै आउँदैछ, ठिक छ। आफूले पछि जो जो जहाँ जहाँ जोइन हुनुभएको छ त्यो आफूले अभ्यास चाहिँ गर्नुपर्छ, राम्रो कुरो हो। गुड है। यो चाहिँ कफीको लागि है। अब 15को पर्यटकीय स्थल भेडेटार कुन जिल्लामा रहेको छ? इलाम, धनकुटा, उदयपुर, भोजपुर।
इलाम, धनकुटा, उदयपुर, भोजपुर, यो त सजिलै मिल्छ होला नि होइन? पूर्वका धेरै मान्छेहरू अब यो गर्मीको मौसममा चाहिँ त्यहाँनिर भेडेटार जाने उ गर्छ है, र त्यहाँनिर चाहिँ हावापानीको हिसाबले एकदम शीतल हुन्छ, त्यो हिसाबले। अच्छा, कुन हो, कुनमा हो? ल 15को आइसकेँ म। दौडे साथीहरू कोही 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 15मा नि पुगिसक्नुभयो, कोही उ छ। ल ल है, फटाफट कसले छिटो चिनो लगाउने भन्ने हो है फेरि साथी हो। ल एकदम एकदम साथीहरूको अत्यन्तै उत्साहप्रद रूपमा भइराखेको छ, फ्याटा फ्याटा मिली पनि राखेको छ जस्तो लाग्यो है। धनकुटा है साथी, धनकुटाको भेडेटार यो विशेष गरी गर्मीको मौसममा अब यता विराटनगरदेखिका उता इन्डियादेखिका मान्छेहरू पनि त्यहाँनिर चाहिँ भेडेटारमा जाने गर्छन्। छिन्नमस्ता भगवती मन्दिर कहाँ रहेको छ? छिन्नमस्ता। ल साथी हो, यो चाहिँ तपाईँको सशस्त्रको एउटा गणको नाम पनि, सशस्त्र प्रहरी बलको एउटा गणको नाम पनि छिन्नमस्ता सशस्त्र प्रहरी गण भनेर पनि राखिएको छ। सिराहा, धनुषा, सप्तरी 12 16को। ल कुमार किसनजीले 16को यो हो सर भन्नुभएको छ है। 16को पनि खाता फटाफट गइराखेको छ, 15को पनि साथीहरूले गर्दै गरिरहनु भएको छ होइन। आफूलाई आएको छ, आफूले अभ्यास गर्ने चाहिँ पछाडिको भए पनि ऊ चाहिँ कमेन्ट चाहिँ गर्नु होला है। छिन्नमस्ता भगवती मन्दिर। अब म गइहालेँ सप्तरीमा है। सखडा भगवती पनि भन्छन् र सशस्त्र प्रहरी बलकै एउटा गणको नाम उहाँ यहाँ यो मन्दिरकै नामबाट पनि राखिएको छ है त। अब हामी 17 नम्बरमा भावर क्षेत्र कहाँ पर्दछ? महाभारत पर्वतको उत्तरी भाग, महाभारत पर्वतको दक्षिणी भाग, चुरे पर्वतमालाको उत्तरी भाग, चुरे पर्वतमालाको दक्षिणी भाग। 17 नम्बर साथी हो, 17को पनि सरर धेरै आइसक्यो, 16को पनि गर्दै हुनुहुन्छ, खुसी लागेछ साथीहरू, कोही पनि खाली हुनुहुन्न, हतार हतार छ सबैलाई आफ्नो बौद्धिकता प्रदर्शन गर्नलाई धेरैलाई छ, खुसी लागेको छ है तपाईँहरूलाई। यो चाहिँ राष्ट्र सेवकको यात्रामा धेरै भोक जागेको मैले महसुस गरेँ, ठ्याक्क ठ्याक्क मिलाउनु पनि भएको छ है। चुरे पर्वतमालाको उत्तरी भाग है भावर क्षेत्र भने। अब ज्ञान गङ्गा सागर र ज्ञानकुण्ड कुन जिल्लामा पर्दछ? गङ्गा सागर ज्ञानकुण्ड कुन जिल्लामा पर्छ? मोरङ, सप्तरी, धनुषा, कपिलवस्तु। 18को, 17को पनि धेरै साथीहरूको आइसकेको छ। 18को ल ल खाता 18को पनि सुरु भयो है। विशाल महतोजी, अनिसजी, अनि यो चाहिँ धनुषा है साथी, धनुषामा धेरै त्यहाँनिर उहरू छ। टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ भने ओलाङचुङगोला कुन जिल्लामा पर्छ? सङ्खुवासभा, ताप्लेजुङ, हुम्ला, गोर्खा। 19को। ल मिलनजीले 20को पनि हानिसक्नुभयो। श्यामजीले 29को 19को भने होला, 29को आएछ। विशाल महतो। यो ताप्लेजुङ है साथी हो, ओलाङचुङगोला कहाँ छ त? ताप्लेजुङमा छ। नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? सबैलाई थाहा होला होइन, पानी कम पर्ने, पानी बढी पर्ने। धेरै साथीहरूको अगाडिको कमेन्ट आइसक्यो। 19 20को, ल 20कोमा जाउँ। सबै साथीहरू एकदम फटाफट गइरहनु भएको छ, खुसी लागेको छ है। रेसुङ्गा गुल्मी, जिरी दोलखा, लुम्ले कास्की र गोदावरी ललितपुर। पोखरा लुम्ले भन्नु भयो, कास्की लुम्ले। ल अब हामी 21मा केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ। केन्द्रीय सुरक्षा समिति होइन, तपाईँको संविधानमा केन्द्रीय सुरक्षा परिषद के अरे सुरक्षा परिषदको व्यवस्था गरेको छ होइन भनेदेखि यहाँनिर अर्को केन्द्रीय सुरक्षा समिति, प्रदेश सुरक्षा समिति, जिल्ला सुरक्षा समिति, केन्द्रीय सुरक्षा समिति सशस्त्र प्रहरी ऐन 2058 मा उल्लेख छ भनेदेखि प्रदेश सुरक्षा समिति 2075 को मन्त्री परिषदको निर्णयले गरेको छ र जिल्ला सुरक्षा समिति तपाईँको स्थानीय प्रशासन 2028 मा रहेको छ। ल भन्नुहोस्, अब सुरक्षा समितिको अध्यक्ष को रहन्छ? बलाधिकृत प्रधानमन्त्री, प्रधान सेनापति, गृहमन्त्री वा राज्यमन्त्री। 21 को ल गृहमन्त्री वा राज्यमन्त्री है। तपाईँको सुरक्षा परिषदको चाहिँ प्रधानमन्त्री हुन्छन् होइन, यसमा चाहिँ हुन्छ। ल यो दुईटा सशस्त्र पढ्ने साथीहरूले पनि यहाँ हालिदिनु, अहिले नयाँ खुलेको भनेको हिसाबले यहाँ गरेको छ होइन। अब अहिले असै सशस्त्रको असै इन्सपेक्टरको पनि आउनु भएकोले उहाँहरूलाई पनि अब यो हिसाबले राखिएको छ। कर्मचारीले कति दिन घर बिदा पाउँछ? कति दिन सञ्चित गर्न पाउँछ? घर बिदा कति दिन सञ्चित गर्न पाउँछ भन्ने हो। अब सशस्त्र प्रहरीको अहिले खुलेको असै इन्सपेक्टरहरूलाई समेत गर्ने हिसाबले यसरी राखिएको छ है। 180 दिन है। नेपाल प्रहरीको र सशस्त्र प्रहरीका कर्मचारीको एउटै हो। सशस्त्र सुत्केरी भएका महिला सशस्त्र प्रहरी कर्मचारीले बेतलबी बिदा कति महिनासम्म लिन पाउँछ? ल धेरै साथीहरूले हुरुर गर्नुभएको छ, खुसी लागेको छ है। यो चाहिँ हामी अब धेरै साथीहरू चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै ठाउँमा भर्ने, अहिले सबैको विज्ञापन आइरहेको हिसाबले हामीले यता सशस्त्रको पनि समेटेर गइराखेका छौँ है त। 22 को, 23 को भयो, 24 को 3 महिनासम्म है। सुरुको 98 को अवधिलाई अवधिबाट पुनः थप्नु पर्यो भनेदेखि त्यसैको नियमित उसमा जाने 3 महिना हुन्छ। दुईवटा तारा सशस्त्र प्रहरीको कुन दर्जानी, कुन पदको दर्जानी चिन्ह हो? दुईवटा तारा, तारा चाहिँ एउटै छ है, ताराभन्दा माथि फेरि खुँडा क्रसको आउँछ होइन, तारासम्म चाहिँ एउटै छ। 25 को आउँदै हो। ल यो चाहिँ सशस्त्र प्रहरी नायब निरीक्षक है, सशस्त्र प्रहरी नायब निरीक्षकको। 26मा प्रहरी कर्मचारीले पालन गर्नुपर्ने आचरणमध्ये तलको कुन होइन, कुन होइन भनेको छ है आचरणमध्ये। 26मा जाउँ, 24 को आयो, खै साथीहरूको 25 को बाँकी नै बस्यो जस्तो लाग्यो है, के गर्ने बाँकी हो कि? ल 25 को नै गरौँ, 26 को पनि गरौँ त। ल ल नअड्किकन जाउँ साथी हो, सुई सुई। ल मिलनजी, श्यामजी, सपनाजी, गौरी शङ्करजी, विशालजी, अरू अरू धेरै साथीको, रामजी, दिपेन्द्रजी, धेरै साथीहरू हामीसँग जोडिनु भएको छ है, खुसी लागेको छ साथीहरूको बाक्लो उपस्थिति देखेर। कुन होइन प्रहरी कर्मचारी पालन गर्नु आचरणमध्ये तलको कुन होइन? चन्दा लिन नहुने, सम्पत्ति विवरण दिन नहुने, नेपाल सरकारको आलोचना गर्न नहुने, थायी आवश्यक अनुमति लिन नहुने। ल ल किशन कुमारजीले उ गर्नुभएको छ, थायी आवश्यक अनुमति लिन नहुने हो, त्यो होइन है। यहाँ के भनेको छ हेर्नुहोस् त, हो यस्ता शब्दहरूलाई हामीले हेर्नुपर्छ। सम्पत्ति विवरण बुझाउनु पर्छ भनेको छ आचरणले होइन, तर यहाँनिर प्रश्न के आइदियो त? सम्पत्ति विवरण दिन नहुने, नदियो भनेदेखि त के हुन्छ थाहा छ साथी हो? अख्तियारले 5000 रुपियाँ जरिवाना गर्छ है। त्यसरी हो। अब 27 नम्बरमा तलका मध्ये प्रहरीको काम कर्तव्य कुन होइन? अब माथि आचरण कुन होइन भन्यो, अब काम कर्तव्य कुन होइन भनेर भनिएको छ है। ल कुन होइन त? प्रहरी आचरण तथा अनुशासनमा रहने, तोकेको जिम्मेवारी उच्च मनोबल र कुशलतापूर्वक गर्ने, यो चाहिँ नेपाल प्रहरीको आयो है। फेरि यो माथिल्लो पनि नेपाल प्रहरीकै आयो है।
सरी सर भन्नुभएको छ, केही छैन, केही छैन कृष्णजी, यो यस्तै भइहाल्छ। तलका मध्ये प्रहरीको काम गर्दा प्रहरी आचरण तथा अनुशासनमा रहने, तोकिएको जिम्मेवारी उच्च मनोबल र कुशलता पूर्वक निर्वाह गर्ने, निर्वाचनमा भाग लिने, विपदको बेला तदारुकताका साथ उद्धारमा संलग्न हुने। 27 को लौ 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 ल 27 को हेर्नु त साथीहरूले यहाँनिर अब कति यसो दिमाग डाइभर्ट गर्नुहुन्छ। ल मिलाउने आइरहेको छ है त। अस्मिता बोहराजी सायद हाम्रो उसको होला, भौतिकको स्टुडेन्ट हो कि जस्तो लाग्छ। धेरै भौतिकका साथीहरू पनि हुनुहुन्छ, अनलाइनका पनि हुनुहुन्छ है। ल हामीले पढ्दाखेरि के पढेका छौँ त? कुनै पनि प्रहरी कर्मचारीले निर्वाचनमा भाग लिन हुँदैन, राजनीतिमा भाग लिन हुँदैन भनेर पढिराखेका छौँ। अब यहाँ चाहिँ के भन्दै त, भाग लिने भनेपछि त त्यो काम कर्तव्य हो त? होइन है। अन्य हिसाबमा पनि यो चाहिँ प्रहरी कर्मचारी निर्वाचनमा के गर्ने त? सुरक्षा दिने हो है। त्यहाँनिर निर्वाचनमा भाग लिएर भोट माग्ने गर्ने कामहरू सुरक्षाकर्मीको होइन है। अब 28 नम्बरको प्रहरी नियम 2071 अनुसार जवानलाई बढुवा गर्दा बढुवा समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रहरी निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी उपरीक्षक। 28 को गुड, बसन्तजीले पनि लेख्नु भएको छ। अब 28 को है, बढुवा समितिको अध्यक्ष कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ होइन यस्ता कुराहरू। ल ल ल साथी हो, अब हामी रोक्यो है, अघि नै स्पिड रोक्यो साथीहरूको, स्पिड रोक्नु भएन है। जवानकोमा बढुवा समितिको अध्यक्षमा प्रहरी नायब उपरीक्षक है। धानको बालाभित्र खुकुरी डन्डा क्रस तलका मध्ये को दर्जानी चिन्ह हो। धानको बाला भित्र खुकुरी डन्डा क्रस है। यहाँ बुझ्नुपर्छ फेरि खुकुरी खुँडा क्रस भन्यो भने फेरि अर्कैमा जान्छ, फेरि तपाईँको खुकुरी क्रस भन्यो भने धानको बालाभित्र खुकुरी क्रस भन्यो भने अर्कैमा जान्छ होइन, त्यो चाहिँ बुझ्नुपर्छ। 30 को ल, अब 30 को पनि जाउँ त फटाफट, 28 को आउँदैछ, साथीहरूले खुसी लागेको छ, जे होस् आफूलाई भएको कुरोहरू जोड्दै हुनुहुन्छ है। 29 कोमा धानको बालाभित्र खुकुरी डन्डा क्रस है, कन्फ्युज नहुनु होला, तपाईँहरूलाई कन्फ्युज हुने छुट छैन है साथी हो। प्रहरी नायब महानिरीक्षकको है, प्रहरी नायब महानिरीक्षक भनेपछि यो चाहिँ डिआइजी साहबको धानको बालाभित्र खुकुरी डन्डा क्रस हुन्छ है साथी हो। ल 30 नम्बर, प्रहरी जवान पदमा छनौट हुनको लागि आवश्यक पर्ने न्यूनतम योग्यता अन्तर्गत पुरुषको उचाइ कति हुनुपर्छ? 5 feet 2 inch, 5 feet 1 inch, 5 feet या 4 फिट 10 इन्च। ल 30 को। ल साथीहरू, तपाईँहरूलाई यहाँ अझै केही जिज्ञासा छ भने हामी यहाँ अनलाइनमा भइरहेका कति साथीहरू 17 गतेको गेटवेमा गएर बसिराखेका छौँ होइन। अब त्यो गेटवेबाट निस्केपछि त लगभग लगभग हामी पास भयौँ। यदि तपाईँले फिजिकलमा प्रहरी जवानमा एबोभ 80को एबोभमा, 85 80को एबोभमा त्योभन्दा माथि उक्लिनु भएको छ भनेदेखि अब राम्रोसँग लिखितको तयारी गर्नुभयो भनेदेखि अब 27 गतेको तपाईँलाई जुन एउटा गेट बनाएको छ लिखितको गेट, त्यो पनि तपाईँले मजाले क्रस गर्न सक्नुहुन्छ। अब कसरी तपाईँले तयारी गरिरहनु भएको छ त्यसमा भर पर्ने कुरो हो होइन। र अझै पनि कोही साथीहरू मेडिकल पछि अझै हामी त आजदेखि आज झन् धेरै लर्को लागिरहेको छ भौतिकमा पनि अनलाइनमा पनि। कोही साथीहरू अब मेडिकलको हिसाबले तपाईँहरू पछि पस्ने, अब नोटिस आएपछि पस्ने भन्ने लाग्नु भएको छ भनेदेखि अझै पनि हामी तपाईँहरूलाई त्यो स्पिडले हामी पढाउने उसमा छौँ। त्यसरी तपाईँहरू तयारी गर्नुहोला है त। ल, अब हामी यो ए नम्बरको होइन, 5 फिट 2 इन्च है, पुरुषको र यहाँ महिलाको फरक फरक छ। न्यूनतम योग्यताभित्र तपाईँको सिलेबसमै पनि छ होइन। ल, कुमार किसनजीले 30 को ए सर भन्नुभएको छ, ठिक छ कुमारजी है। त्यसरी हामी अब आजको हामी यो जीके फर अलको हिसाबले क्वाड सेसनमा क्वेसन एन्सर डिस्कसन सेसनबाट अब आजलाई हामीले यो कार्यक्रम चाहिँ सक्यौँ होइन साथी हो। तपाईँहरूलाई आजलाई केही जिज्ञासा छ भने यो चाहिँ चाणक्य एकाडेमी, कोही साथीहरू नयाँ हुनुहुन्छ भने Chanakya academy and training centre, यो चाहिँ काठमाडौँको पुतली सडक शङ्करदेव क्याम्पस अगाडि छ होइन। यहाँ चाहिँ तपाईँको विशुद्ध सुरक्षा निकायको मात्रै तयारी हुन्छ, सुरक्षा निकायको मात्रै तयारी हुने संस्था हो। र यसमा तपाईँको यो चाहिँ रिटायर्ड पुलिस अफसरहरूबाट खोलेको भयो। अहिले जवान, असहाय, इन्सपेक्टर, सशस्त्रको, नेपाल प्रहरीको ठुलो भोल्युममा खुलिराखेको छ र त्यसको लागि यहाँनिर अत्यन्तै धेरै धेरै समूहहरूमा भइरहेको छ। बजारमा च्याउसरी उमेरका ऊ छन् र बजारमा धेरै कस्मेटिक भाषामा धेरै स्टुडेन्टहरू फसिराखेको अवस्थाहरू छ। एक साल करियर फेरि बिग्रेर फेरि अर्को साल कतिको उमेरै गइराखेको अवस्थाहरू छ होइन। त्यो अवस्थामा चाहिँ अब तपाईँहरूले उ गर्नुहोला। सर, भिडियोहरू युट्युबमा किन राख्नु सर भिलेज भनौँ हुन्छ किसनजी, म अहिले उ गरिहाल्छु। सर मेड ठिक छ मिलनजी, म एकचोटि कन्फर्म गर्छु होइन। यहाँनिर अब कतिपय कुराहरू तपाईँहरूले दिएका कुराहरूलाई पनि हामीले उ गर्नु मिलेन। ल, अरू साथीहरू केही छ भनेदेखि तपाईँहरूले केही छ भने छोटो जिज्ञासा छ भने राख्नु होला। सर, फिजिकल क्लास चाहिँ कुन कुन सिफ्टमा हुन्छ भने श्यामजी, फिजिकल क्लास चाहिँ अहिले बिहान 6:15बाट सुरु छ, बेलुकाको चाहिँ अब अनलाइन चलिराखेको छ। फिजिकल क्लास चाहिँ बिहानै छ, बिहान बेलुकाको साथीहरू त्यति आउने हुँदैन। हामी त यहाँ अब बेलुका खाली नै हुन्छ होइन, पढाउने कक्षा खाली नै हुन्छ, तर त्यो किसिमको ऊ नभएकोले अहिले अब भइराखेको छैन। हस् कुमारजी, म अहिले उ गरिदिइहाल्छु है त। ल साथीहरू, अब म तपाईँहरूको केही छ भनेदेखि तपाईँ यो हाम्रो 9842793753 वाट्सएपमा, 9842793753 वाट्सएपमा हजुरहरूले म्यासेज गर्नुहोला वा चाणक्यको फेसबुक पेजको म्यासेन्जरमा पनि तपाईँहरूले चाहिँ म्यासेन्जरमा पनि म्यासेज गरेर जानकारी गर्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यो हिसाबले हामीले गरेका छौँ। थप केही जिज्ञासा भयो भनेदेखि र आजलाई मैले अब समयको अनुशासनभित्र हामी सबै बस्नुपर्छ र यो समयलाई पालन गर्दै आजको लागि चाहिँ बिदा मागे चाणक्य एकाडेमीको तर्फबाट। भोलि हामी फेरि यही चाणक्यको चौतारीमा फेरि तपाईँहरूसँग सहजीकरण गर्ने हिसाबले आउँदैछ है त। हस् त, नमस्ते। सर टाढाबाट आउँछु, अलिक टाइम मिल्दैन, 7 बजे आउँदा हुँदैन भन्नुभएको छ। के को श्यामजी, तपाईँ जवानको हो कि के को हो भन्नुहोस् त। ल, किसन कुमारजीले thank you गुरुजी भन्नुभएको छ, लक्ष्मीजीले हस् thank you sir भन्नुभएको छ। धेरै धेरै साथीहरूलाई अब यसरी मिठो तपाईँहरूको शब्द उद्गारहरूले हामीलाई अझै बढी जिम्मेवार बनाइराखेको छ, खुसी लागेको छ है। अब जे होस् तपाईँहरूको सक्रिय सहभागिताको लागि हामी आभार प्रकट गर्दछौँ। फेरि हामी भेट्छौँ भोलिको उसमा। म यहाँ तपाईँहरूको थप केही जिज्ञासा छ भनेदेखि म तपाईँलाई उ गर्छु।
हानिगो जागिर।